साथीहरू, सेवारो आज चाहिँ सानो अनबक्सिङ भिडियो छ ल साथीहरू, स्वीकार्नु होला।
Wow.
आज चाहिँ मैले अनलाइन सपिङ गरेको हो, काठमाडौँबाट आएको हो। यो सुर्याक सानो आइरहेछ अनलाइनबाट। म खोलेर हजुरहरूलाई देखाउँछु है त। यो छोरीको लागि मात्रै हो, कस्तो रहेछ म खोलेर देखाउँछु है त हजुरहरूलाई, हेर्नुहोला भन्दै। यो कसरी खोल्ने तरिका पनि त आएन त, कस्तो रहेछ। मलाई गाह्रो हुन्छ कि यस्तो खोल्नु पनि, टाँसिन्छ यार। सिजर चाहियो, सिजर। वा सुर्याक छोरीले जहिले मेरो छोरीले चाहिँ साह्रै दुःख दिने मलाई। यो हातैले गर्छु ल म चाहिँ। छोरीले मेरो रुमभरि जुत्ता उसको सुज चप्पल फालिदिने, त्यही भएर टक्कसँगले उसको सुर्याक किनेर राखिदिउँ भनेको। तर अब कस्तो कतिवटा अट्ने हो हेरौँ त। मैले खोल्नै यति धेरै टाइम लाग्ने मलाई। हात लाग्दैन त खोल्नु। मेरो सुर्याकलाई टेड्याउँ टेड्याउँ 1 2 3। हेर्नुहोस् है ल, दामी हुने रहेछ। तर यो पुरा देखाउनु पर्यो भनेको सानो पो हुँदो रहेछ। जे होस् मैले सोचेको भन्दा चाहिँ सानो नै रह्यो। मेरो छोरीको सुज जुत्ता चप्पल नअट्ने भयो है त। म राखेर पनि देखाउँछु हजुरहरूलाई। हेर्नु साथीहरू, मैले यो अनबक्सिङ गरेर पनि फोल्ड गर्ने तरिकाहरू, ठाडो राख्ने तरिकाहरू मैले तरिका यस्तो तरिकाले मैले हल्का यस्तो गरेँ। 4 layer folding shoe rack, 4 layer shoe rack है। यो चाहिँ फोल्डिङ सु ऱ्याक यो तरिकाले राखेँ। यो गरेपछि टक्कसँग यहाँनिर अलिकति, यहाँ अलिकति यस्तो गरेर यो चप्पल गरेर राखेँ, मजाले टक्क राखेँ, यस्तो गरेर 4 लेयर। अनि यहाँनिर यस्तो गरौँ, यहाँनिर यस्तो टक्क गरौँ। बढीन त अहिले त यस्तो रहेछ है त तरिका चाहिँ। यहाँ अलिकति यस्तो गरौँ, टक्कसँग अर्डर गर्नुपर्ने रहेछ। यो सिम्पल गरेकोले छोरीको चप्पल जुत्ता पनि अटेन। यसरी डबल डबल राख्नुपर्ने अवस्था आयो अनि राम्रो नै देखिएन नि त, यो राम्रो देखिएन। जे होस् अट्न चाहिँ नअटे पनि हल्का अरू बेलाभन्दा चाहिँ सहज भयो, सहज भयो। रुमभित्र एउटा कर्नरमा यसरी सजाएर राख्न सकिँदो रहेछ। ठिक छ, मलाई चाहिँ तर यो सुज चाहिँ